Hi guys, hope you all are doing great. So अब आज चाहिँ नि हामी पाथिभरा जाँदैछौँ। अनि पाथिभरा चाहिँ नि मम्मी, म, आपा र अङ्कल हामी चारजना जाँदैछौँ। अब आज गएपछि हामी चाहिँ नि भोलि कि पर्सि पुग्छौँ भन्ने जस्तो कुरा सुनेको थिएँ। So let's go.
Okay guys, हामी चाहिँ यता खाजा खाने ठाउँमा आइपुग्यौँ होइन। सो ब्रेकफास्ट खान लाउँदाखेरि हामीले यो देख्यौँ क्या, लाइक you can C हेर्नु, सब यो डिफ्रेन्ट टेबलमा यो डिफ्रेन्ट टाइपले कस्तो हुन्छ नि हेर्नु न, लाइक वाउ, उहाँहरूको जुन यो आइडियाहरू छ हेर्नुहोस् त।
कोदो
सी यो सबै यो के हो, यो त्यो के के भन्छ हौ यस्तोहरू मलाई आउँदैन उनीहरूको नामहरू पनि। जे होस् लाइक हेर्नु न, पुरानो पुरानो सबै चिजहरू छ। And then this one, look at this, त्यो पुरानो टाइमको त्यो ग्रिटिङ कार्डहरू हुन्छ, लभ लेटर्सहरू, त्यो के के कार्डहरू भन्छ नि। मलाई मम्मीले भन्नुहुन्थ्यो कि यस्तो कार्डको पछाडि लेखेर हामी साथीलाई गिफ्ट दिन्थ्यौँ, के के दिन्थ्यौँ भन्नुहुन्थ्यो। So you can see all this, यहाँ शाहरुख खानहरूको पोजेस एन्ड अल, सी सिडीहरू कति धेरै भेराइटिजको यो रहेछ क्या यता।
अब चाहिँ हामी जुना खान लागिरहेको छौँ। साह्रै गर्मी हौ, साह्रै गर्मी। अहिले चाहिँ हामी कहाँ छौँ एक्ज्याक्टली? कता हो अहिले हामी?
हामी यो खाँदै हिँड्दैछौँ, रमाइलो भइरहेछ।
हजुर,
खने खर्क
खनिया खड्ग अरे।
खर्क।
हजुर, खट्का। ओके गाइस, सो हामी चाहिँ नि यहाँ गाईघाटमा आइपुगिसकिसकेको छौँ। अहिले चाहिँ हामी यो चार्जिङ स्टेसनमा छौँ है। अब एकछिन वेट गरौँ, हाम्रो गाडी चार्ज होस्, अनि त्यसपछि गएर चाहिँ नि हामी बिर्तामोड पुग्छौँ। अब कति अराउन्ड 4 आवरमा चाहिँ हामी बिर्तामोड पुग्छौँ भन्दै हुनुहुन्थ्यो। 200 किलोमिटर जति छ अरे। सो अब let's wait for कति अब 45 मिनट्स होला चार्ज होस्, अनि त्यसपछि चार्ज भएपछि हामी पुग्छौँ त्यता। है हामी चाहिँ नि यहाँ अहिले चार्जिङ स्टेसनमा फेरि आएको छौँ होइन। अनि हामी चाहिँ चिया अर्डर गऱ्यौँ र यतापट्टि चाहिँ नि पसलबाट मैले एउटा चिज मगाएँ क्या, त्यो छुर्पी। हेर्नुहोस् न, सी this छुर्पी। वेट, यो छुर्पीको प्राइस कति पर्यो होला? लु कमेन्ट डाउन है त हजुर, र आफै कमेन्ट गर्नुहोस् कि यसको प्राइस कति पर्यो होला भनेर गेस गर्नु। कस्तो राइट भन्नुहुन्छ म कमेन्टमा रिप्लाई गरौँला है त। खाऊँ न त यही छुर्पी पनि। Oh my God, मेरो फेसमा पिम्पल। म निदाएकै थिएन नि राम्रोसँग, त्यही भएर पनि होला योतिर पिम्पल आएको। सो मैले छुर्पी खाएँ। Now still चारवटा चाहिँ नि बाँकी छ है। अर्को कुरो चाहिँ नि यहाँ एउटा आँप मात्र फालेको छ कि एउटै मात्र फालेको छ क्या आज यत्रो बोटमा कस्तो खान मन लाग्यो मलाई यहाँ। सो हामी चाहिँ नि यता लोकेसन भन्दा नि यता बिर्तामोडमा चाहिँ आइसकिसक्यौँ होइन, झापा बिर्तामोडमा। अनि हामी चाहिँ अब यता भर्खरै एउटा होटल बुक गऱ्यौँ है। सो अब चाहिँ हामी होटलमा जान लागेको है त। रुम पनि बुक गरिसक्यौँ। आपाहरूले चाहिँ नि डिनरको लागि भन्नुभयो। म त थाकेर होला है, कस्तो निद्रा लागिसक्यो क्या मलाई। आपा र म। ए अब चाहिँ हामी डिनर गर्न लागिरहेको छौँ। मम चाहिँ थुक्पा खाने रे, म चाहिँ मामै खान लागेँ। के गाइज, हामी चाहिँ यता रुममा आइसकिसक्यौँ होइन। अनि अब चाहिँ नि फ्रेस हुनु पऱ्यो। फ्रेस त के भनौँ, अब चाहिँ नि मुखसुख धोएर अनि त्यसपछि सुत्नु पऱ्यो। Good morning guys, good morning. झापाको चाहिँ हावा हिजो राति पानी परेर कस्तो भएको थियो नि त, वेदर भनेको चाहिँ तपाईँहरूलाई। बाफ रे बाफ, सी लु के हो तल त पोखरी भएछ नि यहाँ तल त। ओहो the weather अनि यो फरेस्ट हेर्नु न कस्तो राम्रो देखेको, कस्तो ग्रिन राम्रो देखेको यो सबै। हेर्नुहोस् त। ल let's go. अब हामी खाना खान लागेको है।
पापडी।
जाडो भएर सबैजना हामी अब तातो घिउ र माम खाने।
गाइस यो चाहिँ नि हाम्रो घिउ हो है, हेर्नुहोस् त कस्तो क्युट भाँडामा क्या घिउ पनि, हेर्नु न। हाम्रो घिउ हो त, कस्तो राम्रो है घिउको भाँडा। गाइस यहाँ चिसो चाहिँ चिसो नै रहेछ है। हामी यहाँ माथि कता अरे आएको यो ठाउँ राखे होइन, राखेमा यस्तो चिसो छ, अब झन् उता पुगेपछि कति चिसो होला है। कस्तो छ खाना मम्मी? गुड। This is our खाना।
खोर्सानी, अकबरे खोर्सानी।
अकबरे पनि अलि लानुपर्छ। ल अब एकछिनपछि भेटौँला है त।
सो गाइज हामीले चाहिँ त्यहाँ पाथिभरा मन्दिरमा दर्शन गर्नुभन्दा अगाडि चाहिँ यतापट्टि दर्शन गर्नुपर्छ अरे, पूजा गर्नुपर्छ अरे।
गाइस हामी चाहिँ यहाँ लोकेसनमा आइसक्यौँ है। हामी चाहिँ यो 15 नम्बरमा बस्ने आज। अब जाउँ भित्र, अब हामी बस्ने अनि खानासाना खाएर भोलि बिहान उठेर जानुपर्छ। 15 नम्बर, 15 नम्बर साह्रै चिसो रहेछ हौ यहाँ त। हाई गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको र जाऊँ जाऊँ, चलो चलो सबैजना चलो। ओके गाइस, सी के भनौँ, यता अनुहार यस्तो घुम्दा आधी मात्रै देख्छ, यता घुम्दा आधी मात्रै देख्छ। हेर्नु भ्यू कति राम्रो देखाएको छ भ्यू। हामी बाटोमा छौँ, अब अलमोस्ट पुगि नै सक्यौँ भनौँ न। ओ गड मम्मी अब जाउँ, चलो भाइ साहब, चलो चलो चलो। Oh God, oh my God, so beautiful, my God. यति माथि जानुपर्ने रहेछ यहाँसम्म, यहाँ माथि, यहाँ यहाँ
हिउँ परिरहेछ। पाथिभरा मातामा जाँदैछौँ। बाटो यस्तो उकालो छ। व्यक्तिले हिउँ चलाउँदैछ। हिउँ लिएर आयो। ओ माथि मान्छे हिँड्दैछ यतातिर। मम्मी यहाँ छ मूर्तिको। हिउँ नै हिउँ, चिसो छ। अब हामी जाँदैछौँ माथि।
सो गाइज हामी चाहिँ नि अब एकछिन भए पनि यहाँ फोटोहरू खिचौँ, भिडियोहरू खिचौँ भनेर चाहिँ नि हामी यतापट्टि स्नोहरूमा हिँडेर होइन फोटोहरू खिच्न थाल्यौँ। यो चाहिँ खासमा तलको बाटोबाट यो सर्टकटको लागि मात्रै हिँडेको, खासमा चाहिँ यो बाटो होइन है। How is my video?
सबै हिउँले भरेको छ यहाँ चाहिँ है, सबै हिउँ नै हिउँ होइन त। ओहो आम्मामामा, लाली गुराँसको बोटमा त झन् के हो, सी कस्तो राम्रो भ्यू देखेको ल होइन त। ओके गाइज, हामी चाहिँ यहाँ माथि पुगिसकेको छौँ है। सी माउन्टेनहरू कति धेरै छ, कस्तो राम्रो छ माउन्टेनहरू। अनि यताको भ्यू कस्तो राम्रो छ क्या सबै, हेर्नु न त्यहाँ माउन्टेनहरू सबै देख्ने रहेछ, घरभरि पनि रहेछ कति धेरै।
Turn turn turn. Can't see anything.
माउन्टेनहरू कस्तो राम्रो छ। My God. बिहानदेखि बिहान हामी 3 दिन भयो हामी आएको है, घरबाट निस्केको 3 दिन भयो। त्यस 3 दिनको चाहिँ नि हामीलाई एकदमै 3 दिन हिँडेर पनि यो 3 दिन हिँडे जस्तो फिल भएको छैन क्या। यो इन्भाइरोमेन्ट देखेर हुन्छ नि, यो हिउँ, यो हिमाल, हेर्नु सबै नेचर कस्तो राम्रो देखेको छ। तर थाकेको वाला भाइब चाहिँ आएको छैन हौ यत्रो हिँडेर पनि। हल्का हल्का चाहिँ अब त्यस्तै हो, तर नभए चिलिमिची हिँडेर पनि थाके जस्तो भएछ आज। बिहान 4 बजीदेखि हिँडेको हामी। हिजो पनि कति 1.5 घन्टा जति, हिजो डेढ होइन 2 घन्टा जति हिँडेको थियौँ हिजो पनि। अब ल जाउँ यता। Oh my God. जाउँ अब, let's go. हिउँमा खेलेर आएको यो जाडो भएको छैन कालु तिमीलाई? हँ, हेर हिउँ, यो मुखभरि हिउँ छ तिम्रो त, के गरेको यस्तो? हँ, हिउँभरि खेलेर। हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। Oh my God, I love the view. See the view. एउटा भ्यूवाला के टिकटक थियो नि, त्यो याद आयो मलाई। कालु आयो काले, आए यहाँ त लड्दो रहेछ चिप्लेर, म झन् लड्यो है चिप्ले। ओके गाइस, हामी चाहिँ अब त दर्शन गर्न लागिसक्यौँ। यहाँ चाहिँ नि यो पाथीमा चाहिँ पैसा छ, अनि मम्मीले चाहिँ खै देखाउनु सौभाग्य बोकिरहनु भएको छ।
सौभाग्य औषधि
आपा आउँदै हुनुहुन्छ। Let's go. Uncle यता हुनुहुन्छ।
आफूलाई देखाइदिनु
अङ्कल होइन, अङ्कल त्यो के गर्नुभएको थियो हिउँको डल्लो बोकेर। आपा यता हुनुहुन्छ। छ्या, के गरेको?
अन्धा जस्तो देखिएछ।
अब जाउँ दर्शन गर्न। अब हामी यता दर्शन गर्नु। ल अङ्कल,
6-7 वर्षपछि सोचेको कुरा आज पुरा भयो।
कसलाई हान्यो अङ्कल यो डल्लोले? कसलाई हान्ने यसले?
शिवजीलाई नि ल।
आफा हेर्नु न त्यहाँ। ओके गाइस, हामी चाहिँ यहाँ हिउँ खेलेर भर्खरै सक्यौँ। अच्छा, साह्रै चिसो रहेछ। यताबाट जाने मम्मी, घाम पनि लागेको छैन। घाम लाग्यो भने चाहिँ अलिकति तातो हुन्थ्यो होला, घाम नलाग्यो चिसो भएको छ। आछु, फेरि हिउँ खेलेर बसिरहेको, कपालभरि हिउँ नै हिउँ रहेछ। आमा के भएको यो? ओहो, कस्तो दामी देखाएछ। ओके गाइज, सो गाइज हाम्रो चाहिँ नि यो पाथीभराको आजको जर्नी सक्यो भनौँ होइन। हजुर, दर्शन सक्यो, हामी चाहिँ फर्किँदैछौँ। अब 1 घन्टामा तल पुग्छौँ। हिउँ पनि सबै पग्लिसक्यो, अनि सबै यहाँ त हुस्सु नै हुस्सु लागेको छ। पहिला बिहानको त कस्तो राम्रो भएको त देखिरहेको थियो नि त, त्यस्तो छैन अहिले त है। फोटोसोटो मजाले खिचियो, भिडियोज मजाले बनाइयो, बाटोमा गफ गर्दै सबैजनासँग आइयो। हिउँ मजाले खेलियो आज त, कस्तो रमाइलो भयो नि हेर्नु न। केही देख्दैन अहिले त, अघि नै कस्तो राम्रो माउन्टेनहरू देखिरहेको थियो। So this is it for today guys. Don't forget to like, share and subscribe my channel. Bye bye.